Hello everyone, good morning, सेवा, नमस्ते, welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी दसैँ पनि आइसक्यो साथीहरू, त्यही भएर म चाहिँ आज चाहिँ घर छेप्नु आँटेको। अनि अब घर छेप्नु सुरुवात हुनु लागिसक्यो। यहाँ चाहिँ चुन पनि भिजाइसकेको छौँ साथीहरू, अनि यहाँनिर पनि भिजाइराखेको छौँ यहाँ। अनि अब चाहिँ हामी छेप्ने साथीहरू, हेर्दै गर्नुहोला। अनि कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूले घर छेपिसक्नुभयो कि छैन? पक्कै पनि छेप्दै हुनुहुन्छ होला, दसैँ पनि नजिकिँदैछ। त्यही भएर साथीहरू, र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, सब्सक्राइब त गरिदिनु होला भन्दै हेर्दै गर्नुहोला साथीहरू। हेरौँ त साथीहरू, भित्र फलेको रहेछ। यहाँनिर एउटा यत्रो ठुलो ठुलो फलेको छ साथीहरू। अनि कस्तो टन्नै फलेको रहेछ, फल्नु चाहिँ सबै किरा लागेको रहेछ। अलि राम्रो राम्रो लानु पर्यो, यहाँ राख्नु पर्यो। कसरी किरा लागेको रहेछ हौ। दुईटा। छन् त टन्नै छ, तर सबै किरा लागेको रहेछ। यो सुँगुरलाई निकालेर उ गरेर दिनुपर्ने जस्तो छ पकाएर। यस्तो साथीहरू। ल, तिनवटा।
ल, आज चाहिँ हामी घर लिपेर लास्ट, आज लास्ट डे होइन, आज लास्ट डे चिटिक्कै बनायो, दसैँ बोलाइयो साथीहरू। बडा दसैँ सबैलाई शुभकामना छ होइन। यस्तो छ आजको घर लिपेको। बिहानै उठेदेखि लागेको म चाहिँ, बुढी चाहिँ 10 बजीदेखि हो। ऊ खानासाना नानीहरूलाई यसो स्कुल पढाउँदा ठिक हुन्छ। म चाहिँ बिहानै उठेदेखि अनुहार धोएको छैन अझैसम्म। अहिले कति 12 बजिसक्यो, बल्ल फिनिस हानेर अहिले सन्चो भयो। अब वेटिङ रह्यो सुकुटीको हो। अब चट्ट फेरि सेकुवा हान्ने मन छ सुँगुरको मासुको हो। अनि यस्तो छ अब दसैँमा के गर्ने साथीहरू, पुरा अब भिटामिन खाएको सुँगुरको मासुको सुकुटी खानु मन छ कि। अब सेकुवा हानेर गाइजहरू सो फास्ट छ, के भनौँ अब, भित्र थोरै छ, माथि कलर हान्यो, सबै अल फिनिस्ड हो गाइज। यस्तो छ है, दसैँ लाग्यो।
पखेको।
पखेको लाई हेर्नु त, त्यो ढोका ए उमा कस्तो लाग्दो रहेछ।
लाग्छ। यो पातलो हो न।
हुँदैन, यहाँदेखि पातलो त।
सेतो यो समाइदिनु पऱ्यो नि त्यहाँ त।
अँ, त्यहाँ समाइदिनु पर्ने, एकछिन पछि मात्रै घोल्नु।
त्यहाँ दैलो थियो भने मेरो हात चिप्यो भने त म।
ल साथीहरू, मैले चाहिँ सबै घरहरू सफा पनि गरिसकाएँ साथीहरू। अनि दसैँ पनि आइसक्यो। अनि फुलहरू पनि यस्तो भइरहेछ। मैले सबै बाटोहरू पनि सफा गरेको छु। निकै पारेको। यस्तो पारेको छ घर पनि। साथीहरू, सक्यो। अहिले चाहिँ घर पनि छेपिसिध्याएँ, भित्र पनि सबै सकाएँ छेपेर।
सबै सक्यो साथीहरू, मैले चाहिँ घरहरू छेपिसिध्याएँ। अब आनन्द भयो भन्दा पनि अब अझै काम बाँकी नै छ, कति कलर गर्नुपर्ने छ अझै बाँकी त टन्नै छ कामहरू त। साथीहरू, मौसमको कुरा गर्नुपर्दा बेलुका चाहिँ दह्रो पानी परेको थियो, अनि अहिले चाहिँ घाम लाग्ने प्रयासमा छ जस्तो छ मौसम। आकाश पनि खुलिँदैछ, एकदम उज्यालो हुँदै जाँदैछ साथीहरू। ल,